Back my YouTube च्यानलमा यहाँहरू स्वागत छ। आज पनि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु र धेरैको इन्तजार पछि चाहिँ मैले बलिदान मुभीको ट्रेलर आइसकेको छ र फाइनली यसमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। के कस्तो छ ट्रेलर होइन, हामीहरू हेरौँ अनि एकदम मजाले त्यहीँ गफ गाफहरू गर्नेछौँ। अनि एकदम समीर भट्टको मुभीको ट्रेलर आइसकेको छ होइन, Balidan is Balidan. Okay, let's go this video.
OSR Digital, entertaining the nation.
सुरुमा काली माता जय।
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा। यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
ओ गड, समीर भट्टको एन्ट्री बब्बाल।
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। के भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने
आम्मामा, यो डाइलगले नै खाने भयो के, एकदम खतरा यार। सो बबाल छ यार टिजर।
गर्दिन्छु।
अब्बल फटाफट।
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
ओ गड,
जब समाजले मलाई राक्षस
यहाँनिर चाहिँ मुभीमा कस्तो छ भने एकदमै यो चाहिँ जुन अहिले हाम्रो नेपालको परिस्थिति यस्तै गुज्रिरहेको नि, त्यही टाइपको लागिरहेको छ मलाई चाहिँ होइन। एकदम बबाल एन्ट्री पनि होइन, समीर भट्टको अब्दुल थापाको एन्ट्री पनि बबाल। अनि हाम्रो सौगत मल्ल पनि हुनुहुन्छ है, सौगत मल्लको एन्ट्री हुन बाँकी छ है गाइज।
भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
बबाल यार, ओ my God,
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन।
ए
यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
ओ my God यार, होस उडाउने टेलर है, होस उडाउने। मा कसम ल, नेपाली मुभीमा होइन यस्तो बवाल चाहिँ मैले अहिलेसम्म ट्रेलर देखेको थिइनँ के, फाड्ने भयो के बलिदान, यस्तो बलिदान भने यस्तै हो के।
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
ओ my God, मा कसम यसले चाहिँ होइन फाड्ने भयो के, फाड्ने भयो, फाड्ने भयो, फाड्ने भयो। सन्तोष सिंहले बनायो के मुभी चाहिँ बब्बाल यार। अब मद्रासी फिल्म चाहिँ मैले हेरिनँ है फेरि, नेपाली मुभी यत्तिको बनिसकेपछि होइन एकदम बवाल छ यार। Very dangerous. What is this? यो हो नि त गरिब।
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा।
समीर भट्ट के।
मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त
ओ my God यार, डाइलगले हल्लाइदिने भयो के पुरा।
मेरो धरती आमालाई बेच्न खोजिस्। म जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
मेरो त पुरा हातको रौँहरू है ठाडो ठाडो भइरहेछ। ओ my God यार, सोचेको थिइनँ मैले यति बबाल ट्रेलर आउँछ भनेर बलिदानको।
तँ
एक्सनमा उति नै अब्बल अनि यसको कहानीहरू पनि एकदम राम्रो जस्तो छ। जुन अहिले हाम्रो नेपालमा परिस्थिति छ नि यस्तै तरिकाको मुभी होइन, फेरि यही टाइममा लाग्दैछ भनेपछि अमेजिङ यार, केही न केही त गर्छ होइन। म चाहिँ thank you very much यस्तो मुभी ल्याइदिएकोमा भन्न चाहन्छु सन्तोषलाई। अनि सबजनाले सपोर्ट गरौँ होइन, सबजनाले मुभी चाहिँ एकपल्ट चाहिँ अवश्य हेर्नुपर्छ होइन। बलिदान समीर भट्ट किङ स्टार नै हो के, बबाल यार बबाल। ओके फाइनली गाइज ट्रेलर हेऱ्यो, एकदम खतरा एक्सन होइन। यस्तो मुभीहरू चाहिँ मैले चाहिँ पहिलोचोटि नै होला नेपालमा बनेको भन्छु। एकदमै बवाल छ ट्रेलर, एकदम समीर भट्टको जुन हुनुपर्ने एक्सन अनि त्यसमा हुनुपर्ने जुन कथा वस्तुहरू पनि एकदमै राम्रो बनेको छ जस्तो लाग्छ मलाई। र साथ सपोर्ट सबजनाले गरिदिनु होला। नेपाली फिल्मलाई माया गर्नुपर्छ, हजुरहरूले सबजनाले माया गरिदिनु होला। अनि मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.